दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। चितवनमा चलेको महाधिवेशनमा रासपाको यस्तो उधमसल देखियो। रासपा वरिष्ठ नेता बालेन्द्र शाहले पनि अब यस्तो खालको गुटबन्दी नगर्न दिएका छन् चेतावनी। रासपा महाधिवेशनमा अमरेश कुमार सिंह अनुपस्थित। रासपा महाधिवेशन वर्षमान पुन तपाई हामी बीच कयौं समानताहरू मिल्दछन्। पुराना दलबाट सिक्ने हो भने हामीलाई लडाउने शक्ति हुँदैन। रवि लामिछाने सरकारले रविले भने झुक्किएर त्यो बल कहीँ आएछ भने पनि बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो। प्रधानमन्त्री बालेनले संसदमा उठेका प्रश्नको जवाब रासपा महाधिवेशनबाटै दिए। बालेनलाई बालेनले दिए जवाब। अब हामी अगाडि बढेका छौँ। एक्सप्रेस हाम्रो गाडी हो, गन्तव्यमा नपुगिकन ब्रेक लाग्दैन। जेनजी आन्दोलनमा वाणिज्य बैंकबाट लुटिएको सुन ऋणीहरूले पाएनन् फिर्ता। प्राकृतिक स्रोतको रोयल्टी दायरा बढाउन सुझाव। यी हुन् सम्भावना क्षेत्रहरू। रासपा महाधिवेशनमा गएका गगन नगएका हर्कबारे के छ त, यस विषयमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सरकारीको एजेन्डा बोकेर जाँदैन प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहुन्छ अर्को चुनावमा अरू नयाँ एजेन्डा आउनु पर्दछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नै कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्ने बताएका छन्। आइतबार चितवनमा भएको रासपा महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै रासपाका वरिष्ठ नेता समेत रहेका शाहले अर्को चुनाव फेरि यही एजेन्डा बोकेर नजाने बताएका छन्। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। शाहले भनेका छन् अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जानुपर्ने हुन्छ। One by one, one by one देशलाई काम गरेर देखाउनु पर्नेछ र देशलाई विकास गर्नुपर्नेछ। वर्तमान सरकार लोकल गाडी भएर होइन, एक्सप्रेस गाडी भएर आएको पनि प्रधानमन्त्री बालेन्द्र शाहले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै वर्तमान सरकार लोकल नभएर एक्सप्रेस गाडी भएको समेत बताएका छन्। पार्टीका वरिष्ठ नेता समेत रहेका शाहले नबोलाउ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै मन्तव्य सुरु गरेका थिए। उनले सरकार भनेको गाडी जस्तो हो, ब्रेक पनि लाग्नुपर्छ भनेर धेरैले चिन्ता व्यक्त गर्नुपर्दछ र गरिरहनु भएको छ, तर त्यसमा कुनै पनि टेन्सन छैन। बालेनले अघि भने लोकल रोडहरूमा हिँडिराखेदाखेरि ठिक हुँदैन, रोकिनुपर्छ, तर हामी एक्सप्रेस गाडी हो, हाम्रो काम भनेको गन्तव्यमा पुग्ने हो, गन्तव्यमा नपुगेसम्म हामी रोकिँदैनौँ। बालेन्द्र शाहले दौरो टिप्पणी दिनुभएको छ। उता कार्यकर्ताले अझै बोल्न भनेपछि बालेनले भने आज भोलि पर्सि पार्टीको बारेमा सोचौँ, त्यसपछि मात्र देशका लागि भन्नुभएको छ। आज भोलि र पर्सि पार्टीका लागि सोच्ने भन्दै बालेन्द्र शाहले यस्तो बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्दिन भन्दा पनि फेरि बोल्नु पर्यो, बोल्नु पर्छ, आइहाल्नु पर्छ भन्दै छोटो भाषण गरेका छन्। आइतबारदेखि चितवनमा सुरु भएको रासपाको महाधिवेशन शाहले देशको विकासका लागि अघि बढेको गाडी गन्तव्यमा नपुगे पुगेपछि मात्र रोकिने बताएका छन्। उनले सुकुम्बासी समस्या समाधान सही सुशासनको नारा दिएर चुनावमा गएको भन्दै अर्को चुनाव जाँदा त्यो मुद्दा नलाने समेत बताइसकेका छन् भने अब त्यसलाई कसरी लैजाने, के गर्ने र कुन विषयमा काम गर्दा ठिक हुन्छ भन्ने विषयमा पनि रासपामा यस विषयमा निकै काम भइरहेको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही जिज्ञासा भए तलको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। रासपाको महाधिवेशन चितवनमा जो दृश्य देखियो एकदमै चाख लाग्दो र घत लाग्दो दृश्य देखिएको छ भन्दा फरक नपर्ला। अब लागौँ अर्को प्रसङ्ग। रासपा महाधिवेशनमा गएका गगन नगएका हर्क साम्पाङमा के फरक, आखिर के भयो त? संसदको सबैभन्दा ठूलो दल पार्टी रासपाको पहिलो महाधिवेशनमा हर्क साम्पाङ गएनन्। दोस्रो ठूलो पार्टी काङ्ग्रेसका सभापति गगन थापा चितवन गएर आधारभूत राजनीतिक संस्कारलाई निरन्तरता दिएको प्रसङ्ग भन्दा संसदको पाँचौं दल श्रम संस्कृति पार्टीका तर्फबाट रासपालाई शुभकामना दिन नगएका हर्क साम्पाङको प्रसङ्ग महाधिवेशनका क्रममा उठेको छ। हर्क साम्पाङ र रासपाका केही नेताहरू बीच सुमधुर सम्बन्ध छैन। बालेनले हर्कलाई संसदमा फेसबुकमा स्नेह दर्शाएको देखिए पनि व्यवहारमा हर्क विपरीतकै भएको देख्न सकिन्छ। रासपा महाधिवेशनको उद्घाटनका बेला उनले फेसबुकमा गरेका सम्प्रेषण र टिप्पणी हेर्दा त्यो अझै पनि स्पष्ट हुन्छ। रासपा उम्मेद्वारबाट स्वयं चुनावमा हराइएका काङ्ग्रेस सभापति गगन थापाले उद्घाटनमा बधाई दिँदै भने हामी प्रतिस्पर्धामा हौँ, दुश्मन होइनौँ। उनले मुद्दाका आधारमा समर्थन र विरोध हुन सक्ने तर त्यसलाई दुश्मनीको विषय बनाउन नहुने समेत सचेत गराएका छन्। तर हर्कले भने रासपा मेलामा जानु साटो दिनभर दिनभर रुख बिरुवा गोलमेल गरेर 7वटा भिडियो फेसबुकमा हालेका छन्। झाडीमा जाँदा लगाएको सेतो निलो टी सर्टमा उनले आफ्नै अनुहार जत्रो बिरुवा सजाएर लगाएका छन्। हर्कबाद जिन्दाबाद भनिरहेका छन्। आज पोस्ट गरेको एउटा भिडियो मार्फत हर्क साम्पाङले भनेका छन्, यी ठुला बिरुवाहरूले गर्दा यो सानो बिरुवाहरू हेर्न त कस्तो मार परेको छ। त्यस्तो कमेन्ट धेरै फेसबुकमा प्रयोगकर्ताहरूले चितवन नगएको रासपालाई शुभकामना नभनेकोमा कटाक्ष र आलोचना समेत गरेका छन्। हर्क साम्पाङ उनै हुन् जो धरानमा मेयर छँदा उपमेयर र वडा अध्यक्षले शुभकामना शुभयात्रा नभनेको विषयलाई चर्काएका थिए र शिष्टाचार विषयमा पनि उनी सधैँ संवेदनशीलता देखिने हर्क साम्पाङ राजनीतिक औपचारिकताकै कारण उनी यति बेला पाखा लाग्ने अवस्थामा पुगेका छन्। हर्कको धेरै दम्ब भएको पनि देखिएको छ। श्रम संस्कृति केन्द्रीय सदस्य तहका नेताले भने उहाँलाई संसदमा सत्ता पक्षले गरेको सभामुखले गरेको व्यवहार चित्त बुझेको छैन। राष्ट्रियतामा सरकार चुक्यो भन्ने पनि छ, अरू पार्टीले के गर्छन् भन्ने चासो छैन, आफ्नै तरिकाले हिँड्नुहुन्छ। साम्पाङ नगएर पनि पार्टी प्रतिनिधि किन महाधिवेशनमा नपठाएको भन्ने प्रश्नको जवाबमा ती नेताले ती विषय साम्पाङलाई नै सोध्नुपर्ने बताएका छन्। कवि भीमसामले भनेको कुरा ठ्याक्कै मिलेको छ। हर्कमा दम्ब यति छ भन्ने कुरा प्रश्न देखिएको छ। हर्कको दम्बले गर्दा अहिलेसम्म के हुन्छ भनेर भन्न सक्ने अवस्था देखिएको छैन भन्दा पनि हुन्छ। उता रासपाको महाधिवेशन देखेर, उता रासपाको महाधिवेशन र धुमधडका देखेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी उत्साहमा देखिएको छ भने हर्क साम्पाङलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ र कुन दुनियाँमा गएर के के गरौँ समेत भन्ने भएको छ। त्यसैले पनि हुन सक्छ हर्क साम्पाङ आजको दिनमा निकै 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 भन्नुपर्छ, धेरैभन्दा धेरै उनी चिन्तित देखिएका छन् भन्दा पनि फरक नपर्ला। रासपाको पहिलो ऐतिहासिक महाधिवेशन उद्घाटन सबै अपडेटहरू हामीले तपाईँहरूलाई दिइरहेका छौँ भने बाँकी तपाईँहरूलाई विकासका कामहरूका बारेमा पनि जानकारी दिइरहेका छौँ। रासपाको पहिलो महाधिवेशन ऐतिहासिक महाधिवेशनको भव्य उद्घाटन भएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले चितवनमा आइतबार महाधिवेशनको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा रवि र बालेन सहित आमन्त्रित व्यक्तिहरू पनि र विभिन्न दलबाट आबद्ध भएका थिए। जनमत जोगाउँदै सुशासन र आन्तरिक लोकतन्त्र दृष्ट गर्न रासपा नेताहरूको आग्रह समेत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा शुभकामना दिने अधिकांश नेताहरूले पार्टीले प्राप्त गरेको जनमत जोगाउन, आन्तरिक लोकतन्त्र दृढता गर्न, सुशासनको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सुझाव दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक दलहरू जनमतको कदर गर्दै सत्ताको उमान्द र आन्तरिक अहंकारबाट मुक्त रहनुपर्ने बताएका छन्। इतिहासमा राजनैतिक दलहरूले पाएको जनमत नेताहरूको अहंकारको आपसी टकराव र सत्ताको उमान्दका कारण पटक पटक दुर्घटना परेको समेत बताएका छन्। रासपाले यी दुवै अवस्थाको सामना गर्न नपरोस् र प्राप्त जनसमर्थनलाई सही ढंगले स्थिरताका निम्ति अगाडि बढोस्। नेपाली कांग्रेस र रासपा बीचको सम्बन्धलाई प्रश्न पार्दै सभापति थापाले संसदमा आफ्नो दल सशक्त प्रतिपक्षको भूमिकामा रहने उल्लेख गरेका छन्। उनले भनेका छन्, नेपाली कांग्रेस रासपाको प्रतिस्पर्धी हो र दुश्मन होइन। हामी सदन र प्रतिपक्षमा छौँ, जहाँ औँला ठडाउनु पर्ने ठाउँमा हामी छौँ र त्यो भने हामी ठडाएर छाड्छौँ। बालेनले रासपा महाधिवेशनमा दिए संसदमा उठेका प्रश्नको जवाब। प्रधानमन्त्री बालेन शाहले प्रतिपक्षी दलहरूले प्रतिनिधि सभामा बोल्नुपर्ने र सीमाको विषयमा खोजेको जवाब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनबाट दिएका छन्। प्रधानमन्त्री शाहले आइतबार चितवनमा रासपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले सीमा विवादमा दिएको अभिव्यक्तिका कारण जवाब दिएका थिए। उनले प्रतिपक्षी दलहरूले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा बोल्नुपर्ने र संसदमा सीमा विवादबारे विषयमा बोलेको जवाब मागिरहेका थिए, तर प्रधानमन्त्री बालेनले संसदमा स्पष्टीकरण दिएका थिएनन्। उनको तर्फबाट परराष्ट्र अर्थात् परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएका थिए। रासपाको महाधिवेशन स्थल रवि बालेनको डमी तस्बिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आइतबारदेखि चितवनमा सुरु भएको थियो र छ पनि। महाधिवेशनको प्रमुख आकर्षक सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह रहेका छन्। तर पनि उनीहरूको डमी एकदमै आकर्षित भएको छ। रवि र बालेनले घन्टी बजाएर गरेका थिए रासपाको महाधिवेशन। यति बेला त्यसको उथल पुथल देखिएको छ। सायद त्यही भएर पनि हुन सक्दछ। यति बेला विपक्षी दलहरू अक्क न बक्क भएका छन्। केपी शर्मा ओलीलाई 104 डिग्रीको ज्वरो आएको छ भन्ने समाचार पनि आएको छ। अस्ति भर्खर जन्मिएको अहिले पहिलो स्थापना गर्दैछ, पहिलोचोटि पहिलो महाधिवेशन मनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट लिएर देशको सरकारको नेतृत्व गरिरहेको छ।
आफूलाई गणतन्त्रवादी लोकतन्त्रवादी भन्नेहरू 35-40 वर्षदेखि शासन र सत्तामा घुमिरहँदा पनि केही गर्न नसकेका प्रचण्ड र केपी शर्मा ओलीलाई।